परमात्मालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा आत्मिक खेतमा आएका छौँ खेतालो गर्नको लागि। जुन मन जुन बिउ लिएर आउनुभएको छ, विश्वासको बिउ, समयको बिउ, त त्योद्वारा पनि जीवनमा अनगिन्ती फल आशिष परमेश्वर पिताले दिइसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। तिनै लोकका मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने, मार्गदर्शन खुलाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा परमेश्वरको कार्य गर्दै हिँड्नुहुने, दुई धारे तरवार भन्दा पनि धारिलो वचनलाई प्रचार गर्दै हिँड्नुहुने जति पनि अग्रजहरू हुनुहुन्छ सबैलाई एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ कतारमा औरा खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, तर दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। राजा कुन समस्या लिएर आउनु भएको छ त्यो म जान्दिनँ, तर तपाईँको शरीरका रोग, आत्माको शोक, जति जे अपेक्षा गरेर आउनु भएको छ, जति जे समस्या लिएर आउनु भएको छ, त आजको यसै महिमाद्वारा परमेश्वर पिताले भलाचङ्गा त गरिसक्नुभयो, त त्यो अपेक्षाहरू पनि परमेश्वरले पुरा गरिसक्नुभयो। त्यो अपेक्षा गरेर आउनुहुने हजुरहरूप्रति सबैलाई एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समय परमेश्वर पिता बोल्न चाहनुहुन्छ सबैको मुखलाई इस्तेमाल गरी। परमेश्वर न आकारमा हुनुहुन्छ न चित्रमा हुनुहुन्छ, तर सबैको मुखलाई इस्तेमाल गरी उहाँ आफै बोल्नुहुनेछ। तपाईँ हामी एउटा कठपुतली जस्तै हो, उहाँले चलाउनुहुन्छ कुन हिसाबले त हामी चल्ने मात्रै हो। योजना उहाँको, इच्छा उहाँको, सबै शब्दहरू उहाँको। त हृदयमा रिसिभ गर्नुहोला, हृदयमा लिनुहोला। यही वचन र शिक्षाद्वारा सबै तपाईँको नबनेको काम, बन्द भएको ढोकाहरू खुलिसक्यो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। हाम्रो गुरु मसीह येशू एउटा कन्याकुमारीको कोख भएर जन्म लिएको हामी सबैलाई थाहा छ। जसको कोख थियो मरियमको कोख भएर जन्म लिनुभएको थियो। त्यो समय जन्म मात्रै लिनु भएको होइन, एउटा बालक मात्रै जन्मेको थिएन, स्वर्गको राज्य आएको थियो। देख्नेलाई त उहाँको छरछिमेकीको वरिपरि भएका जतिले पनि देख्नुभयो त उहाँहरूको नजरमा, उहाँहरूको सोचाइमा, विचारमा एउटा कन्याकुमारीको गर्भबाट एउटा बालकको आगमन भएको मात्रै देख्नुभयो। तर बालक मात्रै आगमन थिएन कि सँगसँगै स्वर्गको राज्य पनि आएको थियो। त्यस कारणले त साधारण घरमा जन्म भए तापनि मै हुँ भन्ने देश विदेशका धर्मगुरुहरू पनि भेट्न जानुभएको थियो। यो हामीले पवित्र शास्त्र अध्ययन गर्यो भने देख्न पाइन्छ, पढ्न पाइन्छ। त शास्त्र ती चाहिँ धर्मगुरुहरू भेट्न जानुभएको थियो जो सत्य विचार थियो, सत्य मनबाट चल्नु भएको थियो, आत्मा शुद्धि थियो, त उहाँहरू जानुभएको थियो। धर्मगुरु त धेरै हुनुहुन्छ नि, होइन, धेरै खालको हुनुहुन्छ, धेरै हुनुहुन्छ, त सबै जानु भएन, ती व्यक्तिहरू मात्रै जानुभयो जो हृदयबाट चल्नु भएको छ। र हाम्रो गुरु पढ्दै जानुभयो, बढ्दै जानुभयो, हुर्किँदै जानुभयो। उहाँले जब परमेश्वरको वचनको निमित्त बोल्नु भएको थिएन, काम गर्नु भएको थिएन, प्रचार गर्नु भएको थिएन, परमेश्वरको काम गर्नको निमित्त त्यो समय आउँदै थियो। जुन दिनमा समय आयो र उहाँ आफ्नै चेलाद्वारा बप्तिस्मा लिएर अर्थात् ग्रहण गरेर उहाँ सेवकराईमा उत्रिनुभयो र पहिलो उहाँको शब्द, उहाँले बोल्नु भएको पहिलो वचन र शिक्षा शब्द के भन्नुभएको छ भने पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आउँदैछ। हाम्रो गुरु मसीह येशूको पहिलो वर्ड थियो यो। आज हामी यस राज्यमा प्रवेश गरेका छौँ, हामीले पश्चाताप गरेको छ कि छैन? तपाईँ हामीले अन्जानमा गरिरहेका पाप र ती गुप्तमा रहँदाखेरि कोही कसैको नजरबाट अलग बस्दाखेरि गरिरहेको पापको हामीले प्रायश्चित गरेको छ कि छैनौँ, पश्चाताप गरेको छौँ कि छैनौँ, यसलाई निहाल्नुहोस्। पश्चाताप एउटा हो भने फेरि पछुतो भनेको अर्को हो है। पछुतोले ज्यान खाएको छ, पश्चातापले जीवन पाएको छ। पछुतो र पश्चाताप पनि अलग अलग छ, यसलाई पनि निहाल्नु होला। जसले गुरु मसीह येशूलाई केही सिक्काको लोभमा आफ्नै चेलाले पक्राइदियो नि, जसले पक्रायो उसले सुलीमा टाँगिदियो, जसले पक्रायो उसले क्रुसमा टाँगिदियो। क्रुसको यातना हेरेर ती चेलालाई के त गिल्टी फिल हुन थाल्यो, किनभने गुरु त सत्य हुनुहुन्थ्यो, गुरु त सही हुनुहुन्थ्यो, म लोभमा परेर, म लालचमा परेर गुरुलाई पक्राएँ, मैले गल्ती गरेँ भनेर उसलाई गिल्टी फिल हुन थाल्यो र पछुतो गर्न थाल्यो। र त्यो पछुतोले के भयो त, लास्टमा ऊ आफूले आफूलाई आफ्नो शरीर आफैले त्यागेर पठायो, आत्महत्या गरी पठायो। आज साउल राजाको पनि कथा यस्तै छ, जसले दाउदमाथि अत्याचार गरेको थियो, शासन चलाएको थियो, दाउदलाई शोषण गरेको थियो। त अन्तिम दिनमा के भयो त, अब दाउद राजा बन्ने दिन आयो। भोलि दाउद राजा बन्दैछ। हिजोसम्म मैले कजाएको व्यक्ति, हिजोसम्म मैले पेलेको व्यक्ति, हिजोसम्म मैले नचाहेको व्यक्ति अब यो राजा हुँदैछ, अब यसले मलाई कति कजाउँछ। उसको आत्मामा डर हुन थाल्यो, पछुतो हुन थाल्यो, भोलि त यो राजा हुँदैछ, अब यसले मलाई कतिको पेल्ला, यसले मलाई कतिको कजाउला, कतिको शासनमा राख्ला, यसको हातबाट मर्नुभन्दा त म आफै मरेर जान्छु भनेर त्यो पछुतोले पनि उसको ज्यान लिएर गयो। आज पछुतोले ज्यान खान्छ। त्यही भएर पछुताप गर्न सिक्नुहोस्, पछुताप गर्न सिक्नुहोस्। पत्रुसले पनि गल्ती गरेको छ। को हो येशू, मैले चिन्दिनँ, मैले जान्दिनँ। एकचोटि होइन, दुईचोटि होइन, उसले तीनचोटि इन्कार गरेको छ गुरु मसीह येशूलाई। जब चिन्ने समय आयो त उसले पश्चाताप गर्न थाल्यो र उसले जीवन पायो कि गुरु मसीह येशूसँगै पानीमा हिँड्ने शक्ति पत्रुसले पाएको छ पश्चाताप गरेर। जो पछुतो गर्यो र उसको जीवन नष्ट भएर गयो, जो पश्चाताप गर्यो उसले जीवन पायो। जीवन मात्रै होइन, त्यो शक्ति पायो कि गुरु मसीह येशूसँगै पानीमा हिँड्ने शक्ति पायो। कसले? पत्रुसले। हो, आज तपाईँ हामीले गल्ती गरिरहेको छ भने पश्चाताप गर्न सिक्नुहोस्। पितासँग केही कुरा नलुकाउनुहोस्। एकअर्कालाई भन्न नहुने कुरो परमेश्वरलाई भन्नुपर्छ र पश्चाताप हामी गर्नुपर्छ। आज तपाईँ हामीले लुक्दै छुप्दै गरिरहेको गल्तीमा पश्चाताप गरेको छौँ कि छैनौँ? आफूले आफूलाई निहाल्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस्। फेरि गल्ती गर्दै पश्चाताप गर्दै गर्दा क्षमा पाउँदो रहेछ भनेर गल्ती गर्दै पश्चाताप गर्दै गर्नु होला, त्यो होइन। पश्चाताप भनेको के त? तपाईँले गल्ती गर्नुहुन्छ, पाप गर्नुहुन्छ, यसको दण्ड त छँदैछ, तर पश्चाताप भनेको स्वर्गको ढोका खोल्ने माध्यम हो। पश्चाताप गर्यो त स्वर्गको ढोका खोल्यो, पश्चाताप गरेन त नर्कमा हामी भौतारिनु पर्यो। त्यही भएर पश्चाताप गर्नुहोस्, आफ्नो गन्तव्यको ढोका खोल्नुहोस्, गन्तव्यको ढोका खोल्नुहोस्। भोलि जाने ठाउँ हेर्नुहोस्। आज रहने ठाउँ केही पनि होइन, यसको महत्त्वपूर्ण छैन, तर भोलि अनन्तसम्म रहने ठाउँको हामीले सुरक्षित गर्नुपर्छ। त्यसैको लागि त आज परमेश्वर पिताले हामीलाई जो गर्नुभएको छ, ल्याउनु भएको छ, सभाघरमा आत्मिकताको खेत दिनुभएको छ, उपचार, अन्न, अनाज, बिउ, बिजन सबै छर्ने घर र भोलिको दिनमा अनन्त जीवनमा जाँदा काम लाग्छ। त्यसैले त आज कामकाज छोडेर हामी आएका छौँ। कसले कति लिनुभयो, कसले कति छर्नुभयो, त्यो हजुरहरू नै जान्दा हुनुहुन्छ। आत्माद्वारा छरेको या मुख भएर मात्रै छरेको त्यो पनि हजुरहरू जान्दा हुनुहुन्छ। बुझाउनेवाला परमेश्वर हुनुहुन्छ। पश्चाताप गर्न सिक्नुहोस्। सबै मार्गदर्शन परमेश्वर पिताले खुलाउनुहुन्छ, खुलाइसक्नुभयो। धन्यवाद गर्छु।